जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। उपकार लघु वित्तीय वित्तीय संस्था लिमिटेडले कर्मचारी आवश्यकता सम्बन्धी सूचना प्रकाशन गरिएको छ। आज म तपाईहरुलाई यो भिडियो मार्फत सम्पूर्ण जानकारी दिन गइरहेको छु। तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्नु। यहाँ रहेको छ उपकार लघु वित्तीय वित्तीय संस्था लिमिटेड कर्मचारी आवश्यकता सम्बन्धी सूचना, मिति 2083 3 महिना 22 गते यो सूचना प्रकाशित गरिएको छ। उपकार लघु वित्तीय वित्तीय संस्था लिमिटेड नेपाल राष्ट्रिय बैंकबाट घ वर्गको इजाजत पत्र प्राप्त प्रदेश स्तरको वित्तीय संस्था हो। यस संस्थामा रिक्त रहेका देहायका बमोजिमका पद खुला प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिम योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूले यो सूचना प्रकाशित भएको 15 दिनभित्र फारम भरी पठाउनु पर्नेछ। यहाँ पठाउनु पर्नेछ। फारम career.ulbsl.com.np मा इमेल मार्फत वा वेबसाइट यतिको क्यारियरभित्र एप्लाई फर्मबाट समेत भर्न सकिने गरी दरखास्त आह्वान गरिन्छ। अब यहाँ तफसिलमा यहाँ के के उल्लेख गरेको छ यहाँ हेर्नु, कुन कुन पदको लागि विज्ञापन खुलाएको छ तपाईहरु यहाँ हेर्नु। यहाँ रहेको छ विज्ञापन नम्बर, पद, श्रेणी, आवश्यक सङ्ख्या र तफसिल यहाँ रहेको छ। आवश्यक न्यूनतम योग्यता यहाँ कार्य अनुभव रहेको छ। विज्ञापन नम्बर यहाँ पद अधिकृत पदको लागि विज्ञापन खुलाएको छ। आवश्यक सङ्ख्या केही, आवश्यक न्यूनतम योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक त उत्तीर्ण गरेको। त्यसै गरी यहाँ पद रहेको छ कनिष्ठ अधिकृतको लागि खुलाएको छ। मागको सङ्ख्या केही, न्यूनतम योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक त उत्तीर्ण गरेको हुनुपर्छ। र यहाँ कनिष्ठ सहायक प्रशिक्षार्थी कनिष्ठ सहायकको लागि विज्ञापन खुलाएको छ। सहायक श्रेणी आवश्यक सङ्ख्या यहाँ रहेको छ केही, मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा एसएलसी वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। यो न्यूनतम योग्यता। यदि तपाईहरु कक्षा 10 पास गर्नुभएको छ भने तपाईहरु कनिष्ठ सहायक प्रशिक्षार्थी कनिष्ठ सहायक पदमा तपाईहरु फारम भर्न सक्नुहुन्छ। कति? कक्षा 10 पास गरेको। र यहाँ कार्य अनुभव रहेको छ, जस्तै यहाँ रहेको छ बैंक तथा वित्तीय संस्थामा कम्तीमा 6 महिना कार्य अनुभव भएको हुनुपर्नेछ। प्रशिक्षार्थी कनिष्ठ सहायकको हकमा अनुभव नचाहिने। यदि तपाईहरु कक्षा 10 पास गर्नुभएको छ भने तपाईहरु प्रशिक्षार्थी कनिष्ठ सहायक पदमा तपाईहरु फारम भर्न सक्नुहुन्छ। अब यहाँ थप जानकारीको लागि यहाँ दिएको छ, तपाईहरु यो पढ्नु। यहाँ 1 नम्बरमा माथि उल्लेखित सबै पदहरूको लागि इमेल, इन्टरनेट लगायत कम्प्युटर सञ्चालन सम्बन्धी राम्रो ज्ञान भएको हुनुपर्नेछ। उमेरको हद अधिकृत श्रेणीका लागि 18 वर्ष उमेर पुरा भई 40 वर्ष ननागेको हुनुपर्नेछ। सहायक श्रेणीको लागि 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। महिलाको हकमा थप 5 वर्ष थप हुनेछ। परीक्षाको किसिम अधिकृत र कनिष्ठ सहायकको लागि अन्तर्वार्ताबाट हुनेछ र यहाँ प्रशिक्षार्थी कनिष्ठ सहायक पदको लागि यहाँ लिखित, फिल्ड अवधारणा र अन्तर्वार्ता हुनेछ। तोकिएको मितिभन्दा पछि प्राप्त भएका वा रित नपुगेका निवेदनहरू स्वत रद्द हुनेछन्। कुनै पनि उम्मेदवारको अन्तिम छनौट गर्ने अधिकार यस वित्तीय संस्थामा निहित रहनेछ। यहाँ रहेको छ अब दरखास्त फारम यस वित्तीय संस्थाको केन्द्रीय कार्यालय, शाखा कार्यालय मार्फत लिन सकिनेछ। साथै संस्थाको वेबसाइट यतिबाट डाउनलोड गर्न सकिनेछ। यहाँ अब परीक्षा दस्तुर रहेको छ। अधिकृत श्रेणीको हकमा 500 र सहायक श्रेणीको हकमा 300 दरखास्त दस्तुर बुझाउनु पर्नेछ। परीक्षा दस्तुर तपाईहरु यहाँ हेर्नु। र यहाँ रहेको छ परीक्षा दस्तुर कोहलपुर स्थित ज्योति विकास बैंक लिमिटेडको खाता नम्बर यतिमा जम्मा गरी भौचर सङ्कलन गर्नुपर्नेछ। र पारिश्रमिक तथा सेवा सुविधा यहाँ संस्थाको नियम अनुसार हुनेछ। छोटो सूची यहाँ सर्ट लिस्टमा छनौट भएका उम्मेदवारलाई मात्र बाँकी छनौट प्रक्रियामा समावेश गरिनेछ। यदि तपाईहरु कक्षा 10 पास गर्नुभएको छ, तपाईहरुको उमेर 18 देखि 35 वर्षको बिचमा छ भने तपाईहरु यसमा एप्लाई गर्न सक्नुहुन्छ। कुन पदमा? यहाँ प्रशिक्षार्थी कनिष्ठ सहायक पदमा तपाईहरु फारम भर्न सक्नुहुन्छ। ल त आजको लागि यति नै। हस्त नमस्कार।